गर्ने मेरो प्रयास कभरेजमा यसरी गर्छु समयलाई र छिटो सकाउने कोसिस गर्छु। आज एउटा विशेष इभेन्टको प्रेस मिटमा हामी छौँ। अनमोल साँझ पर्यटन यात्रा 2075 नाम हो। यो नामले धेरै कुरा बोल्छ। अनमोल केसी मेगा स्टार र अनमोल केसी हत्तपत्त इभेन्टमा ननिस्किने व्यक्ति, नजाने व्यक्ति। यो इन्टरभ्यू थियो होला, मैले खिचेको थिएँ त्यतिखेर। अनमोलले गिटार बजाएर गीत गाएको थियो भनेको अनमोल आफैमा गायक हो, गिटार राम्रो बजाउँछ। अब अनमोलसँगै साथ दिने हिसाबमा यहाँ मेरो हातमा नाम आइपुगेको छ प्रियङ्का कार्की। प्रियङ्का कार्की पनि जोडिँदै हुनुहुन्छ यो इभेन्टमा। अब यी नामहरू लिइसके पछाडि
धन्यवाद दिन चाहन्छु। यो मनिका इन्टरनेसनल ग्रुपको यो पहिलो कार्यक्रम हो। आजभन्दा एक वर्ष पहिलाको यो मेरो ओकाउटी क्रियाकलाप भनेको, यो अभ्यास भनेको मैले एक वर्ष पहिलादेखिको प्लान हो। मैले अनमोल बाबुलाई, उहाँलाई भेट्नलाई एकदमै भुवन दाईसित पनि मैले काम गरिरहेको हुनाले, म अग्रज मेरो अभिभावक हुनुहुन्छ दाई, उहाँसँग काम गरेको हुनाले उहाँलाई भेट्ने मौका पाएँ र यो कार्यक्रम गरौँ न भनेर मैले चाहिँ हाम्रो नेत्रहीन महिला सङ्घ मार्फत आएको यो जुन एउटा इमेल, एउटा कमलजीले कार्यक्रम गरिदिनुहोस्, समग्र हाम्रो लागि पनि केही हुन्थ्यो कि र देशको लागि पनि केही हुन्थ्यो भन्ने कुरा आइसकेपछि मैले अनमोललाई छानेँ र मैले कार्यक्रमलाई नै एउटा अनमोल साँझ भनेर आज, अनमोल एप भनेर आज देशैभरि गर्दैछु। पर्यटन प्रवर्धनको लागि पनि हामीले एउटा मेगा स्टार अनमोल केसीलाई लिएर यो कार्यक्रम गर्दैछौँ। अब कला संस्कृति संरक्षण सँगसँगै देशमा भइरहेकै कुरा हो। अब हजुरहरूले पनि देखिरहनु भएको छ, मेला महोत्सव सांस्कृतिक कार्यक्रममा भइरहेकै हुन्छ।
सीताजीको विचार, उहाँको कुरो छोटो रूपमा सुनौँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस अनमोल इभको प्रेस मिटका अध्यक्षज्यू अर्थात् मनिका इन्टरनेसनलका अध्यक्षज्यू, आजको कार्यक्रमका आकर्षक केन्द्रबिन्दु अनमोल केसीज्यू खबर गर्नुभएको हो। यो कार्यक्रम कला, संस्कृति, पर्यटन, सडक नाटकको प्रवर्धन गर्दै जनचेतना फैलाउने उद्देश्यका साथ हामी नेत्रहीन महिला सङ्घ नेपाललाई दृष्टिहीन महिलाहरूको विकास र सशक्तिकरणको लागि स्वेच्छाले केही रकम प्रदान गर्नुहुनेछ। यसको लागि अनमोल केसी जसले सहर्ष स्वीकार गर्दै यो कार्यक्रममा काँधमा काँध र हातमा हात मिलाउने प्रतिबद्धता जनाउनु भएको छ। यसको लागि म उहाँलाई हृदय
अध्यक्ष र अब माइक अनमोलका, अनमोलको विचार, अनमोलको कुरा यो कार्यक्रम अनमोल इभ 2018मा।
यहाँ उपस्थित हुनुभएको अनर्ड प्रेस जर्नलिस्ट दाइ दिदीहरूलाई मेरो तर्फबाट thank you very much for being here and I'd like to apologize, मेरो कारणले हल्का प्रोग्राम ढिलो भयो किनभने म क्याप्टेनको सुटिङमा बिजी थिएँ। एक्चुली मैले मुभिजहरू त गरि नै रहेको थिएँ, आफ्नो अडियन्सहरूलाई मेरो मुभिजहरूको थ्रुबाट सबैजनाको मन त जिति नै रहेको थिएँ। तर मलाई लाग्यो कि now it's time कि म सोसियली पनि एक्टिभ भएर एउटा आफ्नो देशको लागि पनि के गरौँ भनेर सोचि नै रहेको थिएँ। ठ्याक्क मैले कमल दाईलाई अनि मनिका इन्टरनेसनल ग्रुपसँग मेरो कुराहरू भयो। त्यसपछि आएर अनि यसरी हामीले प्रोग्राम गर्दैछौँ एउटा ब्लाइन्ड नेपाल एसोसिएसनलाई हेल्प गर्ने भनेपछि चाहिँ उहाँहरूले चाहिँ अब के छ तिम्रो पारिश्रमिक भनेर भन्दाखेरि चाहिँ म चाहिँ अब होइन, अब त्यसरी भन्दा पनि अब यो एउटा सोसियल कजको लागि, किन भन्दाखेरि मैले अहिलेसम्म सोसियली केही पनि हेल्प गरेको थिइनँ र यो मेरो फर्स्ट मुभमेन्ट, एउटा फर्स्ट स्टेप हुनेछ। So I feel very happy to be a part of this program and यो चाहिँ एउटा ब्लाइन्ड नेपाल एसोसिएसनलाई एउटा help, at the same time म अहिलेसम्म कुनै पनि प्रोग्राममा गएको छैन, मेरो अडियन्सहरूसँग इन्टरेक्ट गर्न पाएको छैन। सो नेपालमा भएको सबै अडियन्सहरूसँग म इन्टरेक्ट गरेर उहाँहरूको अगाडि उपस्थित भएर उहाँहरूलाई इन्टरटेन पनि गर्न चाहन्छु। सो मेरो तर्फबाट मेन यो प्रोग्राममा म पार्ट भएको चाहिँ त्यही नै हो। बाँकी let's see how the program goes. यदि यो प्रोग्राम सक्सेस भएको खण्डमा अझ यसरी अझ यो हामी फरवर्ड लग्नेछौँ यो प्रोग्रामलाई। So that's it, thank you.
Okay, thank you Anmol. अब यहाँहरूको केही त्यस्तो जिज्ञासा छ भनेदेखि अनमोलले मेटाउने, आयोजकले मेटाउने कुरा छ, छोटो रूपमा यही कार्यक्रमसँग सम्बन्धित रहेर प्रश्न राख्नका लागि आग्रह। नभएदेखि हाइटी पछाडि रेडी छ, हाइटीमा सरेको छ आयोजकलाई।
हामीले टिकट त राख्नुपर्ने हुन्छ होइन, किनभने फ्लोरमा अब स्टार अनमोललाई लगेर त्यो ओपन डान्स पनि गराउन अलिकति हल्को हिसाबले हामीले चाहिँ त्यही 200 भन्दा माथिको टिकट हामीले चाहिँ म्यानेज गरेका छौँ। 200 भन्दा माथि टिकट राख्ने निर्णय गरेका छौँ।
कति जति दर्शकको अपेक्षा छ यो ठाउँबाट भनेर?
हामीले करिब यो चार ठाउँको कार्यक्रममा जुन भाद्र 9 गते अलिकति बुटवल क्षेत्रमा अलिकति गर्मी आएको कारणले गर्दा हामीले त्यही 10 देखि 11 हजार जुन हाम्रो कोअर्डिनेसन भइरहेछ, जुन जोसँग हामी सहकार्य गरिरहेछौँ, 10 देखि 11 हजार हाम्रो चाहिँ पब्लिक आउनुहुन्छ, अडियन्सहरू त्यति आउनुहुन्छ। अनि हजुरको सँगै पोखरामा हामी 7 देखि 8 हजार र चितवनमा 11 देखि 12 हजार, बिर्तामोडमा त अनमोलको अलरेडी क्रेज पनि छ, अझै धेरै तिजको दिन छ। सो हामी पोखरामा चाहिँ अहिले बिर्तामोडमा चाहिँ हामी अपेक्षा चाहिँ हाम्रो 15,000। अब
जस्तो अनमोललाई हेलिकप्टरमा लाने भन्ने कुरा छ नि, त्यो चाहिँ स्टेजमै हेलिकप्टरबाट झार्ने हो कि होटलसम्म?
होइन, यस्तो हो, अब हेलिकप्टरलाई हामीले किन जोडेका छौँ भने जुन एभरेस्ट हेलीले हामीलाई एउटा पोज दिँदै हुनुहुन्छ, हाम्रो फोटोहरू प्रदर्शनी छ हाम्रो। सो त्यो एउटा अनमोल त अलरेडी आफूले पनि ठिक छ, अब यातायातमा जेमा जाँदा पनि हुन्छ, हामी अलरेडी जाँदैछौँ भन्नुभएको थियो। तर उहाँहरू आउन चाहनुभयो, एभरेस्ट हेली हामीसँग आउन चाहनुभयो हाम्रो कार्यक्रममा। हामीले त्यो हेलीमा चाहिँ यो बुद्ध, नेपालको राष्ट्रिय झन्डा बुद्धको आकारको एउटा दुईवटा आँखाको फोटा सँगै केही फोटाहरू हेली मार्फत हामीले चाहिँ यो पर्यटन प्रवर्धनको लागि पर्यटनले छुट्टै बनाएको कार्यक्रम भएको हुनाले त्यो पर्यटन बोर्ड मार्फतै हुने कार्यक्रम भएकोले अनमोललाई हामीले हेली मार्फत लाने,
हेलिकप्टरमा चाहिँ होटलसम्म लाने हो कि स्टेजमा झार्ने हो?
हामी स्टेजमा झार्छौँ। हजुर,
एक अनमोललाई जस्तो अनमोलजीलाई अघि नै नरेशजीले के अरे मेगा स्टार मेगा स्टार भनेर सम्बोधन गरिरहनु भएको थियो। जुन सोसल काम तपाईँले गर्दै हुनुहुन्छ, अब त्यो सोसल कामले तपाईँलाई सुपर स्टार महानायक बनाउनलाई त्यो खुड्किलो हो कि?
मलाई जहाँसम्म लाग्छ, मेरो इन्टेन्सनली मैले कुनै आफ्नो स्टेटसलाई अपग्रेड गर्नलाई वा कि त मान्छेहरूले मलाई राम्रो भनिदियोस् भनेर चाहिँ मैले गरेको होइन र मैले आफ्नो लागि पनि गरेको होइन। किन भन्दाखेरि सायद मैले गर्ने भए भए मैले परिश्रमिक पनि राम्रै माग्थेँ होला, होइन? सो मलाई लाग्छ कि आज म जुन स्टेजमा छु मेरो अडियन्सले नै बनाउनु भएको हो, न त मैले फेसबुकमा म यो हो भनेर लेखेको थिएँ। सो मलाई लाग्छ म आज जहाँ छु मेरो अडियन्सहरूले मलाई जे ट्याग दिनुभएको छ, मेरो जर्नलिस्ट दाई दिदीहरूले मलाई जसरी सपोर्ट गरिदिनु भएको छ, म त्यसरी नै म आज जहाँ छु म त्यहाँ छु।
मेरो एउटा क्वेसन है, जस्तो भदौ 9देखि भदौ 27को टाइम भनेको छ होइन, तपाईँको अहिले क्याप्टेन सुटिङ भइरहेछ, यसलाई हामी यो फिल्म प्रमोसनको एउटा मिडियम पनि भन्न मिल्छ कि मिल्दैन यो इभलाई?
फिल्म प्रमोसन भन्दा पनि फर्स्ट अफ अल त यो एउटा सोसियल कजको लागि नै हो, तर मलाई जहाँसम्म लाग्छ हाम्रो त्यही टाइममा फिल्म रिलिज हुन लागेको भए हुनाले हल्का एउटा साइड वेजमा एउटा प्रमोसन त हुन्छ नै। किन भन्दाखेरि म एसोसिएट भइसकेपछि मेरो आउने प्रोजेक्ट्सहरू म डेफिनेटली स्टेजमा गएर म भन्ने नै छु, त्यसरी पनि प्रमोसन त हुन्छ नै, तर डाइरेक्ट कज त्यो चाहिँ होइन।
गुड।
हेलो अनमोलजीलाई, ल यो चाहिँ मेरो पर्सनल क्वेसन हो होइन, क्युरियोसिटी पनि हो। तपाईँको राइट र लेफ्टमा बस्ने दुईजना तपाईँको चारजना सहयोगीहरू हुनुहुन्छ नि होइन, हामीले भन्दाखेरि बडीगार्ड भन्छौँ होइन। हुन त बेसिकली चाहिँ हाम्रो यो नेपाली फिल्म इन्डस्ट्रीमा बडीगार्ड लिएर हिँड्ने चलन छैन, तपाईँ नै हुनुहुन्छ होला सायद होइन। तपाईँलाई बेसी के को डर लाग्छ र यसरी चाहिँ बडीगार्ड राखेर हिँड्नुहुन्छ पर्सनली?
मलाई आफूलाई थाहा थिएन एक्चुली यहाँ बडीगार्डहरू छ भनेर, न त यो मेरो बडीगार्डहरू हो, मलाई सबै अर्गनाइजर दाइले प्रोभाइड गरिदिनु भएको हो होइन। किन भन्दाखेरि मलाई लाग्छ कि यहाँनिर जब कि म युजली बडीगार्ड्सहरू चाहिँ अब जस्तै कि सुटिङमा पब्लिक ठाउँहरूमा जहाँनिर डिस्टर्बेन्सहरू हुन्छ सुटिङ भइरहेको बेलामा त्यस्तो ठाउँहरूमा वा कि त अब मेरो फिल्मको रिलिजमा हलहरूमा भिजिट जाँदाखेरि चाहिँ चाहिरहेको हुन्छ, तर यस्तो ठाउँमा चाहिँ खासै मलाई लाग्छ कि जरुरी छैन।
जस्तो अनमोलजीले एउटा हिन्दी फिल्म गर्ने भन्ने कुरा आइरहेको थियो, भेटमा सोधिहालौँ होइन। त्यसमा तपाईँलाई एकदमै महँगो पारिश्रमिक लिनुभयो अरे, 70-75 लाख रुपियाँ हालिदिनु, के अलिकति भन्नु, हिन्दी फिल्म हो कि होइन? अलिकति।
एक्चुली त्यो चाहिँ हिन्दी मुभी नै हो, एउटा बलिउडकै प्रड्युसर्सहरूले नै अप्रोच गर्नुभएको हो। अब म भन्दिनँ कि एउटा ए ग्रेड भनौँ न ए ग्रेड बलिउड फिल्म हो चाहिँ म भन्दिनँ, तर मेरो आफ्नो हिसाबबाट मैले चाहिँ अब नेपालको मार्केट मैले जब क्याप्चर गरिसकेको छु भने बाहिरतिर पनि आफ्नो अलिकति अडियन्स मैले बनाउन सक्छु कि, नेपाललाई प्रमोट गर्न सक्छु कि भनेर चाहिँ मैले त्यो प्रोजेक्टलाई एक्सेप्ट गरेको हो। र त्यो चाहिँ नेपाली ल्याङ्ग्वेज एज इट्सेल्फ हाम्रो नेपालको लागि पनि डब्ड हुन्छ, at the same time Hindi ल्याङ्ग्वेजमा पनि, किन भन्दाखेरि हामीले फेस्टिभल्सहरू सबै ठाउँमा पनि पठाउन सोचिरहेको छ र इन्टरनेसनल मार्केटहरू सबै ठाउँमा हुँदैछ। तर अहिले क्याप्टेन पछि मेरो हालै चाहिँ ए मेरो हजुर टू ए थ्री, सरी, ए मेरो हजुर थ्री, अनि त्यसपछि हाम्रो मिलन चाउस दाईसँगको ब्याचलर बन्डी त्यो छ। सो त्यो सायद नेक्स्ट इयर हुन्छ होला, त्यो चाहिँ बनाउनु हुन्छ।
तिनवटा फिल्म चाहिँ ब्याक टु ब्याक गर्दाखेरि चाहिँ अनमोल पैसा बुद्धि भयो भन्ने
होइन, त्यस्तो त होइन। किन भन्दाखेरि म सायद पैसाकै पछि पर्ने भयो भने पहिलादेखि नै भटाभट फिल्म गर्थेँ होला। यति हो कि नेपालमा अलिकति कस्तो छ भन्दाखेरि राम्रो स्क्रिप्ट कहिले पाउँछ भन्ने नै थाहा हुँदैन। मैले एकैचोटि राम्रो स्क्रिप्टहरू पाएँ र कहिलेकाहीँ खोजिरहेको बेलामा राम्रो स्क्रिप्टै पाउँदैन। तर यस्तो होइन कि मेरो यो फिल्मसहरू सबै एकैचोटि रिलिज हुने होइन, यो बिस्तारै आफ्नो आफ्नो टाइमिङमा एउटा सर्टेन ग्यापहरू मेन्टेन गरेर रिलिज हुन्छ। तर यो it's just my pipeline, यो एउटा मेरो करियरको पाइपलाइन मात्रै हो। र मलाई लाग्यो कि एउटा राम्रो स्क्रिप्ट आइसकेपछि छोड्नु पनि हुँदैन जस्तो मलाई फिल भयो, त्यही भएर मात्रै मैले अपर्च्युनिटीलाई लिएको।
Thank you.
लास्टमा सुहानी थापासँगको
Yeah, I'm very excited. किन भन्दाखेरि मलाई जहाँसम्म लाग्छ she's from a filmy blood र मैले अहिलेसम्म फिल्मी ब्लडसँग स्क्रिन सेयर गरेको छैन यो मेरो अपोजिटमा। सो मलाई लाग्छ कि झर्ना आन्टीको भनौँ न होइन, उहाँको अब छोरी भएपछि पक्कै पनि ब्लड नै हुन्छ जस्तो लाग्छ। एन्ड I think राम्रो हुन्छ जस्तो लाग्छ मलाई केमिस्ट्री।
Thank you.
अनमोलले यो चारवटा ठाउँमा देखाउने प्रोग्राम सबै एउटै खाले हुन्छ कि फरक फरक हुन्छ प्रस्तुति?
मेरो प्रस्तुति सबै ठाउँको लागि फरक हुन्छ, तर मैले गर्ने चाहिँ सेमै हो।